नमस्ते, जय गोर्खा। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीद्वारा यहाँ एउटा पोस्टर टाल्ने कार्यक्रम गरियो र यो पोस्टर टाल्ने कार्यक्रम खरसाङ ब्रान्चमा मात्र नभएर दार्जीलिङ पहाडको गोरामुमोका चारैवटा ब्रान्च दार्जीलिङ, खरसाङ, कलिम्पोङ, मिरिक सबै जग्गा यो पोस्टर टाल्ने काम गरिएको छ। विशेष त हामीले यस पोस्टरद्वारा भारत सरकारलाई एउटा सन्देश अथवा आह्वान दिएका छौँ कि भारत सरकारले जुन एउटा संकल्प पत्र बीजेपीले 2019मा संकल्प पत्रमा गोर्खा जातिको निम्ति जुन उल्लेख गरेर जुन बाचाहरू गरिएको थियो, त्यो बाचाहरू अब झट्टै पुरा गर्नुपर्छ र भारत सरकारले गोर्खाहरूको दीर्घकालीन समस्यालाई भारतको संविधानको प्रावधान अन्तर्गत राजनीतिक समाधान गरिदिनुपर्छ भन्ने हामीले एउटा सन्देश अथवा आह्वान गरेका छौँ। र विशेष दार्जीलिङ पहाड अनि गोर्खा जातिको निम्ति जुन त्रिपक्षीय वार्ता हुने आजको दिन घोषणा गरिएको थियो, कतिवटा कारणवश आज त्यो वार्ता हुन सकेन र त्यो वार्ता आजको बदली भोलि हुने भनेर हामीले यहाँनिर जानकारी पाएको छौँ। र भोलि जुन वार्ता हुँदैछ र उक्त वार्तामा जति जुन जुन पक्षले पनि वार्तामा उपस्थित दिन्छ, सबै पक्षलाई हामी यहाँबाट शुभकामना दिन चाहन्छौँ कि भोलिको जुन वार्ता छ त्यो वार्ता सफल भएर जाओस् र जुन वार्ताको निम्ति केन्द्रका गृह मन्त्रालयबाट जुन चिठी अथवा सन्देश आयो त्यसको निम्ति भारतको प्रधानमन्त्री, गृहमन्त्री अनि दार्जीलिङका सांसद श्री राजु विष्टलाई हामी हाम्रो पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र गएको 2019देखि दार्जीलिङ पहाडले बीजेपीलाई जिताउँदै तीन तीनपल्ट, योसँग चारपल्टसम्म हामीले एमपी दिइसकेका छौँ र 2019मा जुन बाचा गरेको छ बीजेपीले, त्यो बाचा चाहिँ अब पुरा गर्ने समय आएको छ। र यति भन्दै भोलिको जुन वार्ता छ त्यो वार्तालाई पनि हामी शुभकामना दिँदै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण पक्षलाई। धन्यवाद।
खसी चाहिँ छिनियो, छालाले मात्रै अड्केको छ भन्दैछ, हेरौँ है। ल है।
अलिक हाइट भन न।
Now showing भनेर यो